तर चाहिँ यो भ्यू चाहिँ केटाहरू अलिक खुलेन कि आज चाहिँ। हामीले चाहिँ अलि भाग्यमानी रहेछौँ होइन केटा। ए अनि अहिले चाहिँ यस्तो गरेर आकाशको भ्यू चाहिँ यस्तो हालत, यहाँको भ्यूको लुक्स चाहिँ। ए हिमालहरू पुरै देखिन्छ क्या यहाँबाट, यता त पनि देखिन्छ हिमाल चाहिँ। हामी माथि बेलढुङ्गामा गइयो भने चाहिँ त्यही हो केटा हो। यस्तो हालत छ भ्यूले चाहिँ अब साथ दिएन कि। हेरौँ न केटा, त्यहाँ भर्खरै धौलागिरी देखेर देखेन त अनि यस्तो हालत होइन। घाम चाहिँ लागेको थियो, भ्यू चाहिँ वा छ नि, क्ल्यारिटी आकाश त गऱ्यो। रातभरि पानी पर्छ के हो गाइजहरू। हेरौँ त्यो सिँढी कति राम्रो देखियो सर होइन। यस्तो हो केटाहरूको सुताइ, हेरौँ न सुताइ, कोही त्यहाँ सुतिरहन्, कोही हुन्छ केटा। दाउरा हेवालेको अझै बोल्दैछ, अब त्यता गएको मरेछ, के हो कसो हो केही थाहा छैन केटाहरूलाई।
ल है केटा, यहाँ चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। बर्थडे बोय चाहिँ यही हो। हाम्रो केक त्यहाँ छ। केक चाहिँ यस्तो भएको छ केटा, हिजो ल्याएको केक अनि अझैसम्म रहनु भनेको ठिकै त हो नि होइन। त्यो गाइजहरू अब सुशान्त भाइ चाहिँ यहाँ बस्छ, ल बस त्यहाँ, यहाँ बस्छ केटाहरू। केटाहरू चाहिँ भर चारजना केटाहरू चाहिँ भर आइसकेको छन्। केटाहरूलाई नि हामीले ग्रुपमा मिसाइसकेको छौँ होइन। केटाहरू यहाँ छ है, छर्किने यहाँ। सुशान्त भाइले यहाँ काट्छ। अब खै लाइट बाल्ने अनि हामीले ह्याप्पी बर्थडे के भन्ने हो त नि, ह्याप्पी बर्थडे याङ्की भन्ने हो कि
आज त भाले भन्ने हो।
हो। ल त्यसो भए भाले भन्ने र सबले भाले भन्ने भन्ने केटाहरूले अब ह्याप्पी बर्थडे भाले भनिन्छ हामीले गाइजहरू होइन।
अलिअलि यता यताको सबलाई छर्किनु पऱ्यो नि यार।
त्यो यहाँ सेलिब्रेसन गर्ने उहाँबाट नि खिचिदियो गाइजहरू, त्यही हो।
चिन्ने
अब त्यहाँबाट हेर्नुपर्ने हुन्छ त्यो।
धेरै पुर्रेलास पुर्रेलास है।
ओह्रालो घोप्टो बाटेको पड्किन्छ।
घोप्टो पार्का घोप्टो पारेर गर्ने त।
ह्याप्पी बर्थडे टु you. भएन भएन,
आँखामा होइन है।
के आइसक्यो क्या उहाँ परदान पड्केर गइसक्यो।
काती कुती लाग्यो ठुली औडा यार।
ल ल फेरि फेरि ल ल ल ल फेरि काट्यो ल। Happy birthday to you, happy birthday to you रातो भाले, ह्याप्पी बर्थडे टु you रातो भाले। ल केटा,
कोइलर हाले।
ए आउने रहेछ नि अझै।
यो केक सेक चाहिँ मुख सुक नदलम। अब ट्याप ट्याप टिप्ने सबलाई कतिजना 1 2 3 4 5 6 7 8 9 9वटा पिस बनाइ ट्याप ट्याप टिप्ने खाने हो। अब अलिअलि दल दिने मुखमा, पानी नै छैन त अनि अहिले मुखभर दल दिने भने त पानी छैन, फेरि तल जानुपर्छ त।
अनि अर्को उपाय भनेको भैँमा नानी मुख घोट्ने।
मुख दल दिएमा त्यो नत्र अन्त छैन।
के अरे गणेश दाइ
त्यो गाइजहरू हामी चाहिँ बर्थडे सेलिब्रेसन खोक्का ठाउँमा गरेको छौँ। के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला त्यो। भयो ल ल खाऊ केटा केक, केक खाऊ ल।
लगडा आऊ
होइन सबले यस्तो क्या, सबले यहाँबाट केक अलिअलि दलिदिउँ अनि सबले फेरि केक टिप्दै खाने। हामीले युनिक पारामा के हामीले फरक गरौँ भन्दा होइन।
कसको बर्थडे हो नि भालेको हो नि त।
धेरै नहोला केटा।
यस्तो हो कि यस्तो हो कि दाइ?
नभए अहिले केकको सट्टा चाहिँ केकको झटेर नहानेर हिलो बनाएर झटेर हाने नि भयो।
हिलोको कमी छैन के अरे।
भएको भयो दाइ, धेरै नलाइदिनु।
धेरै नहोला क्या यार।
सबले टिका लगाइदियो केटा, अनि त्यो उस हुन्छ के बर्थडे मनाउने भनेर अरूले जसरी कहाँ मनाइनु हुन्छ नि, हामीले त्यसो रमाइलोको रूपमा पो अनि
फलेस फुलेस काल नआउन्जेलसम्म बाँचेस। आशीर्वाद त्यही हो। फलेस फुलेस काल नआउन्जेलसम्म बाँचेस।
5 बजी गरे। ल है ल, रमाइलो भयो।
भयो क्या बाटो
ओए योतिर भिडियो लगाइरहेको त नाकको टुप्पो मुख हाल्न।
गाह्रो बर्थडे बोय केही भन्नु छ?
केही भन्नु छैन।
ह्याप्पी
ह्याप्पी
केक कस्तो छ?
होइन केटाहरू नि आयो होइन, ह्याप्पी।
आएर खानु ठाउँमै हाल्छस् नि।
ल ल सबलाई दिएको नि त केक।
तैँले खाएन?
ल ल जाऊ, ल ल जाऊ केटा, नलजाइकन हो क्या हामी त कोहर यहाँ माइत गएको होइन, ससुराली गएको होइन, होइन झिक्ने खाने हो क्या केटा।
आइसक्यो केटा।
लजाउने होइन।
ल यता ग्याप हानिदिइहालौँ।
ल ग्याप सानेको नि है।
हत्तेरी कुरो बिगार है यसले।
ल है ल है ल केटा ग्याप ल्याम्म ल्याम्म है ल्याम्म ल्याम्म। ल कसले खान्छ बेलढुङ्गाको चरा केक? हामीले खान्छ केटा होइन। गाह्रो नलजाउ के केटा यार, माइटो गएको र
तिमीहरू पछि छौ कि यस्तो हुनुहुन्न के?
खानेकुरा कहिल्यै पछि पर्न हुन्न,
अनि योले बिहा गर्यो भने माइटो गयो भने तिनीहरूले त झन् गरेर लुटुक्क परेर बस्छ होला।
ल कुसरको राम्रो
ल
त्यही भएर पहिले बुढीलाई सिकाएर जानुपर्छ।
ल ल गाइजहरू, ऊ ऊ छोरो बर्थडे भयो केटा यस्तो गाह्रो ल्याएर।
मैले अहिले सिग्नल दिएँ होइन,
टिपेर खा टिपेर खा टिपेर खा टिपेर खा, केही छैन यहाँ, किटाणु सिटाणु केही छैन, टिपेर खा, नेचुरल हो भाइ।
श्रद्धाञ्जली गरौँ।
ल खा टिपेर खा खा खा। यतिको चाहिँ हुनु पऱ्यो केटा हो। अमिलो भएर भएन नि, कहाँ फ्रिज डी फ्रिज हो यहाँ त। अनि ल गाइज डी फ्रिजमा राखेको अमिलो भएर हुन्छ। खाइयो खाइयो ल, ए खाइयो ल नभन्नु खाइछ, खाइयो ल खाइयो ल गाह्रो।
होइन अलि पारेर हात सात
हेलो बर्थडे बोय के छ? ठिक छ?
ठिक छ यार, डारले गाह्रो पारे यार।
गाह्रो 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 केटाहरू यहाँ छन्। ल त्यही हो, अब चाहिँ भातसात पकाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ त्यो केटाहरू। त्यही हो भाइले चाहिँ उस मासु खान रहेछन्, त्यही भएर चाहिँ यहाँ यस्तो है।
यता खुट्टो नि छोडे होइन, यता खुट्टो नि छोडे होइन।
ए ए खानु पऱ्यो नि, कतिको मिठो छ
कस्तो छ खुट्टो?
एकदम मिठो।
यो किन हाल्नुपर्छ नि, को
चट्ट है।
त्यही हो गाइजहरू होइन। भाइले चाहिँ खाना खायो होइन, अब हामीले खानुपर्ने हुन्छ। भाइले चाहिँ मासु खान रहेछन्, त्यही भएर यहाँ चाउचाउ पकाएको खानु नि ट्याक्क लगाएर होइन। यस्तो गाह्रो छ होइन के गर्ने?
होइन कि रियालिटी भन्नु न किन नखाएको भनेर।
किन नखाएको खास
जनै खटिरो आएर
हो? हो ल ठिक छ है त्यो। ल कतिको मिठो थियो त नि?
बवाल
हो माथि धुरीमा आएर खाँदा यतिको खानु पाउँदा ठिकै हो।
बवाल हो।
ल है भाइले चाहिँ यहाँ अझै
मलाई त यही हेर्दै थाहा हुन्छ।
चाउचाउ बोकेर आएको तिमीहरू हामी अनि चाउचाउ बेनी गएर खाने सोचले आएको, कहाँ बेनी त पुग्नै नसकिने नि।
हो चाउचाउ बोकेर यहाँ भात र मासु खानु पाएपछि कसले छोड्छ होइन। यहाँ केटाहरूले फेरि यस्तो मासु हान्दैछन्।
बर्थडेको मासु
जस कस्तो थियो मासु?
बर्थडेको
जिउ जिउ थाल चटी चटी खाएको मैले त्यहाँ हो।
हो फेरि पकाएको फेरि मैले हो केटा हो। त्यही गाइजहरू अनि जस भाइहरू आएको थियो अनि आफ्नै चिनेको भाइहरू थियो अनि बस नि त भाइहरू खाना खाएर जाला भनेर राखेको थियौँ। ऊ हाम्रो केटाहरू हन्टर बोयहरू फेरि यता यस्तो आतङ्ककारीहरू यी ज्वारेहरू चाहिँ यही हो, फेरि चालै यही हो है। के भन्न सकिन्छ र अरू त गाह्रो छ होइन। कति अब खाना पकाउने हो, तरकारी पकाउने होला नि गणेश दाइ?
पानी ल्याउन आउँछ मेरोमा।
हो ल केटाहरू पानी ल्याउनु जाने फेरि त्यही हो होइन। अब जे होस् रमाइलो भइरहेको छ। ए यस्तो केटाहरू नि यहाँ बसेर खाइरहेको छन्।
पोस्ट हानेर भाइरल बनाउनु पर्छ।
त्यसको स्मेल सुँघ न भाइ, स्मेल कति मिठो सुँघ न सुँघ ढल्छ।
ए यो त म छोड्दिनँ आज त।
ल त्यही हो गाइजहरू होइन।
ना ना ना।
ल जस भाइ नि हो, भाइहरू नि ह्याप्पी भयो नि जे होस् होइन। यिनीहरू चाहिँ कोही हामी नभएको भए चाहिँ यिनीहरूलाई
हामी लक्की नि हो, अनलक्की नि हो क्या। अनलक्की भ्यू हेर्न नपाएर लक्की टक्क आएर खान पाएर।
अनि जेस केटाहरूलाई चाहिँ रमाइलो भइरहेको। हामी नभएको भए चाहिँ केटाहरू भर फर्केर पनि गइसक्थ्यो होला होइन।
हजुर यति बेला त बेनी उति बेला केही देखिएको छैन, उति बेला भोक लाएर मरिसक्यो त बेनी पुग्थ्यौँ यति बेला त हामी।
ल गाइजहरू केटाहरू चाहिँ ह्याप्पी छन्। भाइले चाहिँ यहाँ खाँदै छन् अझै पनि। यति मिठो त हुन्न यो ढुरीमा बसेर खाँदा, गाह्रो गाह्रो हो। यो भात र चाउचाउ खानेको स्वाद फेरि छुट्टै होइन। भाइको चाहिँ अब बिरामी भएर अब मासु खानु नहुनु भएर मासु नखाएको गाइजहरू
अलि एउटा चाहिँ कुरो बिग्रियो क्या झन्, सँगै खाना बसेर झन् हड्डी चुसेको र चौटा यहाँ पार्ने होइन त्यो कसलाई नै भन्नु।
भएन होइन, त्यस्तो गर्नुहुन्न। बिरामी मान्छेलाई अब राम्रै खानु दिनुपर्छ होइन। यस कतिको मिठै छ नि, हो नि, मिठै भन्नु पऱ्यो क्या होइन।
आफै बनाएको त।
त्यही हो गाइजहरू। ल भाइले चाहिँ यहाँ चाउचाउ र भात हान्दै छन्, त्यही हो होइन। केटाहरूले फेरि खाएको ठाल फेरि आफै मात्न लाग्यो। यस केटाहरू संस्कारी छोरो हुन्। त्यही हो, गाउँले छोरो भएपछि यतिको हुनु परेन। दही गाइजहरू राउटे बासीहरूले भात खाँदै छ यहाँ ट्याक्क लाएर। अब अन्तिम भातै हो, अब हामीले खानासाना खाइन्छ ट्याक्क लाएर अनि चल्ली छान्नुपर्ने हुन्छ। कतिको मिठो केटा, मिठो छ? त्यो गाइजहरू अब भातसात खाइयो होइन।
त्यही हो भन्दै अब आजलाई भिडियो पनि लामो भयो जस्तो लाग्यो गाइजहरू। त्यही हो, तपाईँहरूलाई आजको क्याम्पिङ भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। त्यो भिडियो पनि लामो भयो जस्तो लाग्यो। आजलाई भिडियो म यहीँ गर्छु, टक्क लाएर अर्को दामी भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यो गाइजहरू, see you on next vlog, bye bye.